जसले होइन आफ्नो श्रीमतीको मृत्यु भइसकेपछि उसले होइन अर्को बिहे गरेनन् कि उनले आफ्नै श्रीमतीको घरमै मूर्ति बनाएर पूजा गर्न थाले है त। साँच्चै नै कलियुगको मुना मदन जस्तैको माया भनौँ है त। र अफसोस यहाँ माया गर्नेहरूको बिछोड हुँदो रहेछ है त। तपाईँहरूले सायद उहाँलाई चिनिसक्नु भएको होला होइन, किनकि अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने उहाँहरू पहिलेदेखि नै भाइरल हुन्छ होइन। तर अफसोस होइन, उनी चाहिँ भनौँ न उनको साथमा उनले माया गरेको मुना हुनुहुँदैन कि यो संसारबाट बिदा भइसक्नु भएको छ। उनीसँग होइन छोराछोरी पनि हुनुहुन्छ, तर उनले चाहेको भए अर्को बिहे पनि गर्न सक्थ्यो होला, र अफसोस उनले अर्को बिहे गरेनन्। अहिले यो समय नेपालमा हेर्ने हो भने घरमा आफ्नै बुढाबुढी हुँदा त होइन अरूसँग लागेको, अरूसँग गएको होइन, यस्तो घटना हामीले सुन्दा आएका छौँ। र सायद विदेशमा हेर्ने हो भने यस्ता घटनाहरू बढी पनि हामीले देखिरहेका छौँ है त। तर होइन जुन पुरुष होइन जसले उसले अरू कुनै रोज्न सकेन, अरूलाई हेर्न सकेन होइन, उसले आफ्नै श्रीमतीको मूर्ति घरमै बनाएर पूजा गरेको, सायद होइन यस्ता पुरुषहरू, यस्ता महापुरुषहरू यो संसारमा कमै भेटिन्छ होला होइन। दाइ तपाईँलाई साँच्चै नै सल्युट भन्न चाहन्छु यार, जुन तपाईँले गरेको यो काम छ नि होइन। हुन त अब तपाईँसँग आफ्नो श्रीमती हुनु हुँदैन होइन, तर पनि आफ्नो श्रीमतीको होइन एउटा मायाले गर्दा जहाँ चाहिँ होइन सधैँ साथमा नभए तापनि साथमा भए जस्तो एउटा फिल गर्नको लागि भए पनि उहाँको तस्बिर घरमै मूर्ति बनाएर तपाईँले जसरी राख्नुभएको छ नि होइन, साँच्चै नै यस्तो कार्य होइन अरू कसैले गर्न सक्दैन कि। तपाईँ साँच्चै नै महान हुनुहुन्छ होइन। हुन त के गर्ने यो संसारमा यस्तो रीत छ त, जसले बढी माया गरिन्छ होइन ऊ आफ्नो साथमा कहिले हुँदैन कि। यस्तै छ जिन्दगी होइन। तर पनि दाइले गर्नुभएको कार्य होइन एकदम लास्ट बबाल लाग्यो मलाई चाहिँ होइन, सल्युट गर्न चाहन्छु। अब नानी बाबुको भविष्य राम्रो होस् भन्न चाहन्छु। अफसोस होइन यस्तै छ जिन्दगी भनेको यस्तै हुँदो रहेछ होइन। अब कहिले खुसी कहिले गम होइन, जस्तो बढी माया गरिन्छ ऊ साथमा हुँदैन, यस्तै छ जिन्दगी। अबको दिनहरू राम्रो हुँदै जाओस् भन्न चाहन्छु है त। नेपालको महापुरुष है त उहाँ साँच्चै नै।